संसदलाई प्रधानमन्त्रीले छल्ने आज परम्परा हुने हो भने बालेन शाह यो वर्षको 20 वर्ष प्रधानमन्त्री होइन। अब आउने भावी प्रधानमन्त्रीहरूले संसद छल्ने परम्परा यदि बन्यो भने यो देशको प्रजातन्त्र कहाँ जान्छ? आज हाँस्ने प्रिय मेरा माननीय साथीहरू भोलि रुनुपर्ने दिन आउन सक्छ है। त्यो भएको हुनाले यो विषयवस्तु सिर्फ प्रधानमन्त्रीको अनुहार हेर्ने होइन। आज यो संसदमा उठाएको विषयवस्तु कुनै व्यक्ति विशेषको आलोचना गर्ने विषय होइन। यो संसदको गरिमा, जनताको अभिमत, प्रजातान्त्रिक उत्तरदायित्वको विषय हो। प्रधानमन्त्रीलाई हामीले यहाँ केवल औपचारिक भाषण गर्न वा अनुहार देखाउन बोलाएका होइनौँ, देशको नीति निर्माणको नेतृत्व गर्न बोलाएका हौँ। प्रधानमन्त्रीको काम के हो? नीति बनाउने। नीति कहाँ बनाइन्छ? यही संसदमा। प्रधानमन्त्रीलाई यहाँ भाषण गर्न होइन, काम गर्न बोलाएका हौँ। सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीको मूल दायित्व भनेको नीति निर्माण गर्नु हो र नीति निर्माण गर्ने हुने सर्वोच्च थलो संसद हो। कुनै गोप्य अँध्यारो कोठा होइन, यो संसदमा हो। जनताको सार्वभौम अधिकारको प्रतिनिधित्व गर्ने यो संसदलाई व्यवस्था गरेर देश चलाउने मानसिकता प्रजातान्त्रिक संस्कार विपरीत छ। अहिले देशको दिशा तय गर्ने नीति तथा कार्यक्रममाथि छलफल भइरहेको छ। यस्तो गम्भीर र संवेदनशील विषयमा स्वयं प्रधानमन्त्री उपस्थित नभएर
सांसदले उठाएका प्रश्नको सुझाव र जनसाचो समाधान गर्न उहाँको नैतिक र राजनीतिक दायित्व हो सम्माननीय सभामुख महोदय। र अर्को सम्माननीय सभामुख महोदय, यो केवल प्रतिपक्षको आवाज होइन, माइक काट्नु होला तर बोलिरहन्छु, किनभने यो प्रतिपक्षको आवाज होइन, यो सत्ता पक्षका माननीय सांसदहरूको मात्र आवाज होइन यो, किनकि उहाँहरू पनि आज सत्ता पक्षका माननीय सांसदहरूको आवाज पनि हो। उहाँहरू औपचारिकतामा बनाइन्छ भने जनताको विश्वासमाथि कुठाराघात हुन्छ। संसद कमजोर भयो भने प्रजातन्त्र कमजोर हुन्छ, प्रजातन्त्र कमजोर भयो भने जनताको आशा कमजोर हुन्छ। त्यसैले म सम्माननीय सभामुख मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीज्यू तत्काल संसदमा उपस्थित भई नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुनुपर्छ, जनप्रतिनिधिहरूको प्रश्नको उत्तर दिनुपर्छ, संसदप्रतिको उत्तरदायित्व निर्वाह गर्नुपर्छ, अन्यथा इतिहासले प्रश्न गर्नेछ। यो संसदको रेकर्डमा दर्ज हुनेछ। यो अप्रजातान्त्रिक गतिविधिको हामी घोर भर्त्सना गर्छौँ। यो सबैले बुझ्ने एउटा भन्नु, किनभने म आज एउटा कुरा सामान्य कुरा सके सम्मानज्यू, म एकजना परराष्ट्र मन्त्रीको एउटा कथन पढेँ, संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ। 1930 जर्मनीको इतिहास पढ्नुहोला, हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला संसद र प्रजातन्त्रको अधिकार कटौती गरे र यस्तै माननीय सांसदले हिटलरलाई समर्थन गरेर विश्वको तानाशाह बने। र मेरो प्रश्न प्रधानमन्त्रीज्यूलाई, तपाईँको हिटलर बन्दै हो भन्ने यो मेरो प्रश्न होइन। राजसभाका सांसद माननीय परराष्ट्र मन्त्रीले अघिल्लो संसदमा उठाएको विषयवस्तु ल भन्नुहोस्, अघिल्लो संसदमा त्यही कुरा सही हुने, यो संसदमा त्यही कुरा गलत कसरी हुने? त्यो भएर सम्माननीय सभामुखज्यू, हजुरको पनि सम्माननीय सभामुखज्यूको पनि सम्मान बढाउनका लागि, यो संसदलाई संसद जस्तो बनाउनका लागि प्रधानमन्त्री आवश्यक हुन्छ। यो नीति तथा कार्यक्रम काम गर्न बोलाएको, भाषण गर्न होइन। हस्, धन्यवाद सम्माननीय सभामुख।
मान्य सदस्यहरू।